प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत देशभरका स्थानीय तहहरूले विभिन्न विकास निर्माणका काम गरिरहेका छन्। कैलालीको गोदावरी नगरपालिकाको वडा नम्बर 8मा पनि कार्यक्रम अन्तर्गत दुईवटा वनस्पति उद्यान, वनभोज स्थल र पार्क निर्माण हुने भएको छ। अनिल पन्तको रिपोर्ट।
सरकारले चालु आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक विकास निर्माणका कार्यहरूमा रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा ल्याएको हो। सोही कार्यक्रम अन्तर्गत नगरपालिकाको वडा नम्बर 8मा दुईवटा वनस्पति उद्यान, वनभोज स्थल र पार्क निर्माण हुने भएको छ। खुटिया दिपायल फास्ट ट्र्याकको मुटुको रूपमा रहेको स्याउले बजारमा वनस्पति उद्यान तथा वनभोज स्थल र पार्क निर्माण हुने भएपछि स्थानीय हर्षित भएका छन्।
पार्कले एउटा राम्रो नै अवस्था सिर्जना गर्छ यस वडामा, किनकि यो क्षेत्रमा अहिले एउटा पर्यटन भित्र्याउनको लागि पनि भोलिको यो स्याउले बजार चोक भनेको सुदूरपश्चिम प्रदेशको यदि दिपायल फास्ट ट्र्याक खुल्यो भने यहाँको एउटा मुटु नै हो र यसलाई चाहिँ अलिक दिगो प्लानिङ गरेर यसको क्षेत्र विस्तार गरेर पर्यटनहरू भित्र्याउने तरिकाले एउटा यसको सङ्गठन नै निर्माण अलगै गर्नुपर्छ र त्यो तरिकाले गर्यो भने यसको जिम्मेवारी यहाँको एउटा समिति गठन गरेर त्यसलाई दियो भने भोलिको दिन यसले चाहिँ राम्रै अवस्था सिर्जना गर्छ यस क्षेत्रको लागि।
कार्यक्रम लागू भएसँगै स्थानीय तहहरूमा विभिन्न युवा लक्षित कार्यक्रमहरू सञ्चालन भए पनि वडा नम्बर 8ले स्याउले बजार र सोही वडामा पर्ने जोनापुरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न वनस्पति उद्यान लगायत वनभोज स्थल तथा पार्क निर्माणको अवधारणा ल्याएको हो।
सबभन्दा बढी पनि बेरोजगारी फराम भन्ने पनि हाम्रै वार्ड नम्बर 8मा कम्तीमा 775को हाराहारीमा यहाँको साथीहरूले बेरोजगारी फराम भरेको अवस्था हो। त्यसमा पनि तपाईँको 75% बढी महिला दिदीबहिनीहरूले यो बेरोजगार फराम भरेको अवस्था छ। अब यसमा 8 लाख आए पश्चात अब धेरै वडामा त सरसफाइको अभियान पनि चलायो। अब मैले अलिकति यो स्याउले बजारमा भोलि तपाईँको शीतल बस्नलाई पनि यसो पार्कको अवधारणा ल्यायो भने भोलि यहाँनिर राम्रो हुन्छ भन्ने उद्देश्यका साथ हामीले यो जमर्को गरेका हो।
पार्क निर्माणमा जोनापुर युवा क्लबले अहम भूमिका निर्वाह गरिरहेको छ।
क्लबले चाहिँ राम्रै भूमिका निभाएछ, मान्छे चाहिँ लागेकै छौँ। यो पार्क निर्माण चाहिँ गरेर चाहिँ यहाँको मान्छेलाई चाहिँ केही चाहिँ वातावरण सम्बन्धी चाहिँ अलिकता घुम्ने ठाउँ बनोस्, पिकनिक खाने ठाउँ राम्रो स्थल होस् भन्नका लागि चाहिँ हामी तत्पर लागेको छौँ।
देशभरका स्थानीय तहमा कृषि, सिँचाइ, खानेपानी, नदी नियन्त्रण, वन, पर्यटन, यातायात पूर्वाधार लगायतका सार्वजनिक निर्माणका काम भइरहेका छन्।